Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसले दोस्रो चरणको राष्ट्रिय जागरण अभियानमा कम बोल्ने र बढी सुन्ने नीति लिएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बढी अन्तर्क्रियात्मक हुने भन्दै प्रतिनिधिहरूले कम बोल्न र बढी सुन्ने नीतिका साथ कार्यक्रम तय गरिएको बताएका छन्। यही असोज 24 गतेदेखि भदौ 24 गतेदेखि असोज 7 गतेसम्म सञ्चालन हुने दोस्रो जागरण अभियान 330 प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित हुनेछ। जसअनुसार हरेक क्षेत्रमा एक एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटिनेछन्। जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू झैं छरितो रूपमा हुने प्रवक्ता शर्माले जानकारी दिए। आसन ग्रहणहरूको निश्चित संख्या हुनेछ भने एक मिनटमै आसन ग्रहणको कार्यक्रम सकिनेछ। यो पटक पनि कार्यक्रमका अतिथिलाई ठूलो केजीमा तौलिने माला एवं ब्याज लगाइने छैन। यस्तै सीमित संख्या वक्ता रहने पनि कांग्रेसले जनाएको छ। यस्तै कार्यक्रमलाई बढी अन्तर्क्रियात्मक बनाइनेछ, जसमा प्रतिनिधिहरूले बोल्ने कम कम सुन्ने बढी प्रकृतिका कार्यक्रमहरू रहेको शर्माको भनाइ छ। जागरण अभियानको अन्तिम दिन असोज 7 गते जिल्ला स्तरीय कार्यक्रम गरिनेछ। कांग्रेसका अनुसार दोस्रो चरणको जागरण अभियानको उद्घाटन समारोह पहिलो चरणको भन्दा संक्षिप्त र अझै छरितो हुनेछ। बीपी कोइरालाको 106औं जन्म जयन्तीमा प्रतीक रूप स्वरूप 106 बिरुवा प्रत्येक प्रदेशमा निर्वाचन क्षेत्रको निश्चित स्थलमा वृक्षारोपण गरेर जागरण अभियानको देशव्यापी रूपमा उद्घाटन गरिनेछ। जसअनुसार सबै निर्वाचन क्षेत्रमा गरी एकै दिन 34,980 बिरुवा रोपेर पर्यावरणका लागि पार्टीका तर्फबाट योगदान पुर्याइनेछ। बीपीको तस्बिरमा माल्यार्पण गरेर 1 मिनटको मौन धारण पश्चात वृक्षारोपण प्रारम्भ हुने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सरकारप्रति आशा, विश्वास र भरोसा हट्दै गएर एक ढङ्गको वितृष्णा समाजमा बढ्दै बढ्दै भन्दै जागरण अभियानको देशव्यापी रूपमा सामाजिक संवादमा सहभागी हुने शर्माले बताएका छन्। उनले भने, नेपाली समाजमा विभिन्न समुदाय, वर्ग, पेसा र क्षेत्रका दिदीबहिनी दाजुभाइ आजको समयमा कस्तो धारणा व्यक्त गर्नुहुन्छ, के भावमा भावना राख्नुहुन्छ, उहाँहरूका ज्वलन्त प्रश्न, पीडा र अपेक्षा के छन्, वर्तमान सरकारसँग उहाँहरूका अपेक्षा के थिए र आजको समयमा कस्तो परिणाम, अनुभूति र समीक्षा गरिरहनु भएको छ, यसको वस्तुगत रिपोर्ट ल्याउँछौँ। साथै कांग्रेससँग नागरिक अपेक्षाहरू के छन्, सो विषयमा स्थानीय तहमा गाउँ, नगर, वडा स्तरीय सामाजिक संवाद कार्यक्रमहरू आयोजना हुने प्रवक्ता शर्माले जानकारी दिए। हिपतम अभियानको दोस्रो चरणका क्रममा पार्टीको केन्द्रीय प्रतिनिधिहरूले सम्बन्धित प्रदेश सभा क्षेत्रभित्र कुनै पनि ढङ्गका सामाजिक विसङ्गतिका परम्परा, अन्धविश्वास र अप्रिय घटनाहरू भएका छन् छैनन्, यसबारे आवश्यक छलफल र अध्ययन समेत गर्नुहुनेछ। अभियानका क्रममा बोक्सी प्रथा, दाइजोको न्युमा भएका उत्पीडन, जातीय छुवाछुत र विभेद, बाल श्रम शोषण, घरेलु हिंसा, चेलीबेटी बेचबिखन, छाउपडी लगायतका अन्य विसङ्गतिहरूका विरुद्ध आवश्यक चेतना अभिवृद्धिमा पार्टीको सहभागिता रहनेछ। प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रमा युवा केन्द्रित विशेष संवादको कार्यक्रम आयोजना गरिनेछन्। नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल र नेपाल महिला संघ लगायतका भातृ र शुभेच्छुक संस्थामा आबद्ध युवाहरू तथा अन्य असङ्गठित युवाहरूको देश, लोकतन्त्र र कांग्रेसको आजको सन्दर्भमा खुला विचार कार्यक्रममा सङ्कलन गरिनेछ। 330 प्रदेश सभा क्षेत्रमा औसत 300 युवा बीचमा बीपीको विचार र संस्कारलाई कार्यक्रमका क्रममा सम्प्रेषण गर्दा समग्रमा 1 लाख युवासँग संवाद र सम्प्रेषण 15 दिनको अवधिमा हुने कांग्रेसको अपेक्षा छ। उनका अनुसार युवा केन्द्रित विशेष संवाद जागरण अभियानका क्रममा आवश्यकता अनुसार प्रदेश सभा क्षेत्र, गाउँ, नगर वा वडा स्तर समेत हुनेछन्। हिपतम जागरण अभियानको दोस्रो चरणको कार्यक्रमहरू मध्ये वडा स्तरीय अन्तर्क्रिया, पार्टी सुदृढीकरण र प्रभाव विस्तारका सन्दर्भमा गाउँ गाउँमा रहेका साथीहरूको भावना बुझ्न महत्त्वपूर्ण रहनेछ। पार्टीको यो आन्तरिक कार्यक्रम विषय प्रदेश लगत्तै फ्लोर ओपन गरी सहभागीहरूको राय सङ्कलन गरिनेछ। वडा सङ्गठनको स्थिति समीक्षा, वडाको विकास निर्माणमा पार्टीको भूमिका, गाउँ नगरपालिकाको कार्य समीक्षा तथा समग्रमा कांग्रेस सुदृढीकरणका लागि आवश्यक कार्यक्रमहरूबारे पनि वडा स्तरीय विशेष छलफल हुनेछन्। जागरण अभियानका क्रममा पार्टीका केन्द्रीय प्रतिनिधि र अन्य नेताहरूको लोकतान्त्रिक आन्दोलनमा कांग्रेसका त्याग गर्ने अग्रज एवं शहीद परिवारप्रति श्रद्धा प्रकट गरिनेछ। द्वन्द्वकालका एवं विभिन्न आन्दोलनका घाइतेहरूको पीडा र आजको स्थिति बुझ्ने कार्यक्रम रहेको छ। दोस्रो चरणमा योभन्दा ठूलो संख्या विभिन्न राजनीतिक दल र परित्याग गरेर नेपाली कांग्रेसमा समाहित समाहित हुने उसको अपेक्षा छ। काङ्ग्रेसले अभियानका क्रममा यसलाई प्राथमिकतामा राखेको छ। नवप्रवेशीलाई उपयुक्त समय विशेष प्रशिक्षण प्रबन्ध गरिनेछ। प्रथम चरणमा जागरण अभियानमा 31,642 जना काङ्ग्रेसमा प्रवेश गरेका थिए। काङ्ग्रेसले जागरण अभियानमा स्थानीय सरकारको 2 वर्ष समीक्षा पनि गर्नेछ। यस क्रममा काङ्ग्रेसले पार्टीका तर्फबाट उम्मेद्वार भई विजयी भएका जनप्रतिनिधि एवं उम्मेद्वारहरू तथा पार्टीको स्थानीय समितिहरूका बीच विशेष अन्तर्क्रिया बैठक आयोजना गर्ने काङ्ग्रेसको तयारी छ। जागरण अभियानको दोस्रो चरण मूलत 330 प्रदेश क्षेत्र केन्द्रित छ, तर यसको नेतृत्व, तयारी र व्यवस्थापन क्रममा पार्टीका जिल्ला प्रतिनिधि सभा क्षेत्र र प्रदेश सभा क्षेत्र, गाउँ नगर र वडा समिति सबैले फरक फरक जिम्मेवारी सम्पादन गर्नेछन्। काङ्ग्रेसले जागरण अभियानका क्रममा पार्टीका सबै जिल्ला कार्य समितिहरूको पनि जिम्मेवार दिनेछ। जस अनुसार जिल्ला समितिले अभिलेख सङ्कलन, जिल्लाका सबै प्रदेश क्षेत्रमा युवा केन्द्रित विशेष संवादको सहजीकरण, प्रदेश सभा क्षेत्रका जागरण कार्यक्रमहरूको आवश्यक समन्वय, असोज 7 गते अन्तिम दिन जिल्ला स्तरीय विरोध प्रदर्शनको तयारी व्यवस्थापन र नेतृत्व जिल्ला कार्य समितिहरूको जिम्मेवारी परेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रदेखि वडासम्मको जिम्मेवारीमा प्रदेश सभा स्तरीय युवा केन्द्रित विशेष संवाद, गाउँ नगर स्तरीय सामाजिक संवाद कार्यक्रम, स्थानीय तहमा विजयी र उम्मेद्वार तथा पार्टीबीच छलफल, वडा स्तरीय विशेष अन्तर्क्रिया कार्यक्रम, पार्टी प्रवेश कार्यक्रमहरू, असोज 3 गते संविधान दिवसका कार्यक्रमहरू रहेका छन्। काङ्ग्रेसले जागरण अभियानसँगै संविधान दिवसलाई पनि भव्यताका साथ मनाउने तयारी गरेको छ, जसमा संविधान निर्माणमा काङ्ग्रेसले गरेको नेतृत्व, संविधानका विशेषता र आजको दायित्व विषयमा कार्यक्रम, अन्तर्क्रिया वा विचार गोष्ठी गरिनेछ। यस्तै असोज 3 गतेको दिन गाउँ नगर वा वडा समितिहरूको समन्वयमा साँझ सबै गाउँ नगरका निश्चित चोक बजारमा दीप प्रज्वलन गरिनेछ। दोस्रो चरणको जागरण अभियानको अन्तिम असोज 7 गते काङ्ग्रेसले सरकारको विरोधमा जिल्ला जिल्लामा विरोध प्रदर्शन पनि गर्ने बताएको छ।